हेलो साथीहरू, सेवा एन्ड नमस्ते। तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। सदा चाहिँ म फेरि पनि भिडियो लिएर आइसकेको छु। अनि आजको भिडियो चाहिँ के हुनेवाला छ भनेर तपाईँले सोचिराख्नु भएको होला। सो आजको भिडियो चाहिँ के हुनेवाला छ भने, आज चाहिँ म मेरो यो घर के भन्छ, अब छुट्टी जाने बेला भयो नि त, म नेपाल जाने बेला हुन आँट्यो। सो यो घर चाहिँ सबै सफा गरेर जानुपर्ने हुन्छ क्या। सो आज चाहिँ म यहाँ क्लिनअप गर्नुपर्ने छ। सो त्यही हो, हेर्दै गर्नुहोला के के गर्छु है त। अनि सो म चाहिँ भिडियो बनाउँदिनँ भनेर सोचेको थिएँ, फेरि बनाएँ। सो पछाडि चाहिँ ब्याकग्राउन्डमा देख्नुहुन्छ यति धेरै फोहोरहरू। सो मैले चाहिँ अब यो कपबोर्डहरू सफा गर्दैछु कि यहाँनिर बत्ती बाल्छु ल, कस्तो अँध्यारो देखियो। अनि म चाहिँ यहाँनिर सफा गर्दैछु नि त। अनि हेर्नु न, यस्तो सब सफा गर्नु चाहिँ के झुटले घोट्दैछु म। अनि यतापट्टि चाहिँ मैले सफा गरेँ भर्खर, बनाना त यहाँ पो राखेको रहेछु। अनि सो यहाँ मीहरू राखेको थिएँ, यो सबै सफा गरेर जानुपर्छ क्या, पछि आउँदा त झन् यस्तो हेरी नसक्नुहुन्छ नि त। सो म चाहिँ यहाँ सफा गर्दैछु। अनि यहाँ सामानहरू, नचाहिने सामानहरू चाहिँ सबै फ्याँकिदिने क्या। अब यता पनि यहाँ माथिको चाहिँ मैले गरिसकेँ यिनीहरू, अब यताबाट स्टार्ट गर्नु छ फेरि। अनि यतापट्टि नि यस्तो छ, अब सबै यो के के नचाहिने हो सबै फ्याँक्नुपर्छ। अनि सबै पुछेर जानुपर्छ क्या यो बोर्डहरू। किन मैले सफा गरेको भने चाहिँ 6 महिना हामी नेपाल बस्नुपर्छ नि त, छुट्टी हाम्रो 6 महिनाको हुन्छ। सो 6 महिना भनेको त आधी नै हो नि त वर्षको। अनि सो त्यही भएर चाहिँ सबै सफा गरेर गयो भने चाहिँ पछि आएर चाहिँ मलाई सजिलो हुन्छ क्या। अनि नभए त पछि फेरि आएर गर्दा चाहिँ झन् फोहोर त्यो के भन्छ, त्यो खाना पकाएको खारहरू सबै टालिएको हुन्छ नि त। सो त्यो चाहिँ पछि जानलाई अलिक गाह्रो हुन्छ। सो अहिले सफा गरेको भने चाहिँ मलाई पछि फेरि सजिलो हुन्छ भनेर म चाहिँ सफा गर्न लागेको। अब चाहिँ मैले यतातिरको चाहिँ सबै सफा गरिसकेँ। अनि यो भाँडाहरू छ नि, जुन यो भाँडाहरू, यिनीहरू चाहिँ पत्रिकामा चाहिँ सबै ऱ्याप गरेर प्लास्टिकमा राख्नु पर्यो, किनभने भोलि पर्सि यहाँ दागहरू देखिन्छ क्या। 6 महिनासम्म नचलाउँदा त सबै त्यो दागहरू आउँदो रहेछ नि त। सो अब म यो पत्रिकामा ऱ्याप गरेर अनि प्लास्टिकभित्र हाल्छु। अब यसरी प्याक गरिसकेपछि त सबै सेफ हुन्छ नि त, सबै त्यो दागहरू पनि लाग्दैन। अब 6 महिनासम्म नचलाउँदाखेरि त यसरी राखेपछि त सेफ भयो। सो त्यही भएर मैले चाहिँ यसरी बाँधेर राखेको छु।
ब्याट्री नै सकेछ क्या। सो अनि मेरो फोन चाहिँ अफ भएर मैले चार्जमा हालेँ। सो यो चार्जमा हालिन्जेल त मैले सबै नै सफा गरिसकेँ। यस्तो गाह्रो हुँदो रहेछ नि साथीहरू, मलाई त मेरो घरमा सामान छैन जस्तो लाग्थ्यो होइन। आमामा, सफा गर्दै जाँदा त सामान त यति धेरै, मैले यति धेरै किनेको जस्तो लागेकै थिएन, तर सामानहरू यति धेरै भइसकेको रहेछ क्या। तर आफूले युज गर्ने बेला चाहिँ सामानै हुँदैन क्या, तर सफा गर्ने बेला चाहिँ यति धेरै रहेछ जस्तो फिल भयो। आज चाहिँ छुट्टी जानु पनि यति गाह्रो रहेछ। अचम्म त झन् नानीसँग, नानी चाहिँ सुतिरहेछ र मैले खास गरी यो काम गरेको नि त। सो अब मैले सबै सफा गरिसकेँ भन्दा पनि कस्तो भयो त होइन, यहाँको चाहिँ यसरी राखेँ मैले, सब सफा गरेको मैले अघि। अनि मैले सामानहरू चाहिँ यसरी राखेँ। अनि यो चाहिँ सबै अघि मैले त्यो प्लास्टिकमा पोका पारेकोहरू के, यो सबै भाँडाकुँडाहरू के सबै यसरी अब प्लास्टिकमा राख्यो भने त सेफ हुन्छ नि त। अनि 6 महिना छोड्दा त भत्ताभुङ्ग हुन्छ भनेर क्या साथीभाइहरू। अनि यहाँ पनि त्यस्तै गरेको छु। अनि यो चाहिँ म बसिन्जेल युज गर्नुको लागि हो। सो म बसिन्जेल युज गर्ने भएकोले गर्दा चाहिँ यसरी राखेको छु। अब पछि यहाँ पनि कति अझै फ्याँक्नुपर्ने छ, अझै छ नि त, म त सेप्टेम्बरमा त जाने हो। सो यसरी राखेको छु, सबै सफा गरेँ। अनि त्यसपछि यो स्ल्याबहरू पनि सबै सफा भयो। त्यही आमा कस्तो गाह्रो हुँदो रहेछ क्या, ओभर सफा भएछ। अनि त्यसपछि अघि देखिहाल्नु भयो, यहाँ चाहिँ यसरी मैले राखेको छु चामलहरू, माइलो साइलो के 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 छ यसरी राखेँ। अनि सबै सफा भयो क्या अहिले चाहिँ। अनि यो पार्टमा चाहिँ प्लास्टिकहरू छ क्या, यहाँ ठुल्ठुलो प्लास्टिक अनि टिस्युहरू, मगको उयोहरू छ। सो सफा भयो। अनि यसरी हेर्नु न कस्तो मैला थियो क्या अघि त, यस्तो सफा भयो हेर्नु न, सबै सफा भयो। यहाँ चाहिँ मैले सामान राखेको छु, यहाँ चाहिँ यो चाहिँ युज गर्ने हो। अनि त्यसपछि यता पनि सबै सफा गरेँ, यो स्ल्याबहरू, यो ग्यासहरू सबै गरेको क्या, यो पार्टहरू सबै गरेँ। सो यहाँ माथि चाहिँ मैले यस्तरी खाली बनाइदिएँ। यहाँ माथि चाहिँ हेर्नु न कस्तो फोहोर थियो अघि त, अहिले चाहिँ सफा भएछ। सो यस्तो बनाइदिएँ। अनि मैले चाहिँ यो पेपरमा चाहिँ के राखेको भन्नुहुन्छ होला, यो चाहिँ सबै यस्तो ग्लासहरू के, कप ग्लासहरू चाहिँ मैले चाहिँ यसरी पत्रिकामा एउटा एउटा गर्दै पोका पार्दै राखेको क्या सबै। यो चाहिँ कपहरू ग्लासहरू छ, यिनीहरू चाहिँ किन नगरेको भन्दाखेरि यो चाहिँ मलाई अब बसिन्जेल त चाहियो नि त। सो यो चाहिँ बसिन्जेलको लागि हो, यो चाहिँ मेरो छोराको लागि छ। अनि यो मेरो बसिन्जेल चलाउनुको लागि यिनीहरू चाहिँ, अरू चाहिँ सबै मैले पोका पारेको छु वान वान गरेर क्या। अनि यहाँ सफा भयो, सबै सफा गरेँ, ढाडै दुख्यो मेरो त। अनि त्यसपछि यतापट्टि पनि सबै सफा गरेको, यहाँ पनि यस्तो के के खात्राङ खुत्रुङहरू छ, यो माथितिर पनि सबै सफा गरेको क्या, सब सफा गरेँ यता पनि। सो यता पनि सबै सफा भइसकेको छ। अनि यो पार्टहरू पनि सफा गरेँ, स्ल्याबहरू सबै पुछेको। अनि यहाँ पनि सफा गरेँ, कस्तो सफा भएको छ अहिले चाहिँ, यस्तो यस्तो छ। यता पनि सफा गरेँ। अनि त्यसपछि यो पार्टमा चाहिँ भाँडाहरूमा चाहिँ यो चाहिँ किन नतन्काएको भने यो चाहिँ बसिन्जेल युज हुन्छ भनेर यो पार्टको चाहिँ मैले सफा गरेर यतिकै छोडिदिइराखेको छु। अब यो चाहिँ जाने जाने बेलामा, किनभने यो चाहिँ युज गर्ने सामानहरू छ कि, कुकरहरू यस्तो उयोहरू छ। सो त्यही भएर मैले यहाँ त चाहिँ थन्काएन। अनि त्यसपछि यता मुनि पनि सबै थन्काएको चाहिँ यिनीहरू पनि यसरी यसरी पोका पारेर प्लास्टिकमा पोका पार्नु चाहिँ एकदम सेफ हुँदो रहेछ क्या सामान। सो यसरी राखेको छु। मेरो छोरा चाहिँ उठेछ, सुतिरहेको थियो, अनि उठेर आएछ।
के खुसी खुसी गरेको भनेर।
खोइ त हेर त,
के खुसी खुसी गरेको आमा?
आम्मै, उठ्यो, उठेछ।
यस।
मैले ठिक्क काम सक्दाखेरि उठेछ क्या, ठिक्क काम पनि सक्यो उठेछ। सक्नु त के सक्नु, अब पनि कति धेरै छ। अनि हेर्नु न साथीहरू, कति चाहिँ फोहोर थिएछ, फोहोर भन्दा पनि त नचाहिने भाँडाहरू क्या, फुटेको भाँडा यस्तो यस्तो के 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 रहेछ, अलिअलि ड्यामेज भएको। यो चाहिँ सबै फ्याँक्ने फोहोरहरू हो यो चाहिँ। आमामामा कति धेरै फोहोर निक्लेछ यहाँ चाहिँ, के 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 डब्बा डब्बीहरू के सबै फ्याँकिदिएको मैले। यो चाहिँ सब फ्याँक्नुपर्ने छ। अब चाहिँ म सावर गर्छु, यस्तो गर्नु भयो, भोक पनि लाग्यो। अब म फर्स्ट सावर गरेर आउँछु, अनि त्यसपछि चाहिँ म खाजा बनाएर खान्छु। मेरो छोरा पनि उठिसकेछ। सो फेरि पनि भेट्छु म तपाईँहरूसँग। म चाहिँ सावर गरेर नि आइसकेँ। अनि म चाहिँ बडी मात्रै वास गरेँ, हेयर चाहिँ वास गरिनँ, हिजै मात्र गरेको थिएँ नि त। सो अनि म यहाँ भोक पनि लाग्यो, भोक पनि लाग्यो। अनि त्यही भएर म चाहिँ यहाँ मी अनि यो चिया बनाउँदैछु। भोक लाग्यो क्या साह्रो। अनि यहाँ पाक्दैछ चिया र मी। यहाँ चाहिँ चिया पाक्दैछ। अनि यतापट्टि चाहिँ नुडल्स पाकिरहेछ मेरो।
अब टक्क लाएर खाने हो तातो तातो चिया अनि नुडल्स। मेरो खाजा चाहिँ रेडी भइसक्यो। अब चाहिँ हामी खाजा खाने। साथीहरू, म चाहिँ खाजा खाएर भिडियो इन्ड गर्छु भनेर सोचिरहेको थिएँ। म त भुसुक्कै बिर्सेछु। छोरा खाजा खाएर छोरालाई डुलाउनु लगेँ नि त बाहिर, अनि त्यत्तिकै भिडियो इन्ड गर्दा बिर्सेछु। अहिले पो याद आयो। अहिले चाहिँ बेलुकाको खाना खाएर सुत्ने बेला भइसक्यो, यतिखेर याद आएको क्या फेरि म त। सो आजको भिडियो चाहिँ यति नै। म चाहिँ फेरि तपाईँहरूसँग अर्को भिडियोमा भेट्नेछु। बाई।